Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफै सीता हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
के भयो भान्जी, किन रोएको? तिमीले हामीले कुरा गरेको सबै सुनेको हो र?
के कुरा गर्नुभएको थियो?
भान्जी, तपाईँले हाम्रो केही कुरा सुन्नु भएन? अनि किन रुनुभएको त? के भयो तपाईँलाई भन्नु त?
मामुको याद आयो। बिचरा मामु मेरो कारणले गर्दा अस्पतालमा हुनुहुन्छ भन्नुभएको होइन?
हो त।
मैले गर्दा मामुलाई धेरै गाह्रो भयो। मैले उहाँहरूलाई धेरै दुःख दिएँ। मामा, मलाई जति सक्दो चाँडो लन्डन फर्किनु छ। त्यहाँ पुगेर बाबा मामुसँग माफी माग्नु छ। यो केही नकामको रमेशको लागि मैले तपाईँहरू सबैको मन दुखाएँ। मलाई माफ गरिदिनु।
बल्ल पनि हाम्रो भान्जीको बुद्धि फिरेछ।
आज र भोलिको कुरा हो, पर्सिको टिकट छ, त्यसपछि त फर्किहाल्छौ नि।
पर्सिको टिकट आजै सार्न मिल्दैन?
आजको टिकटै छैन नि भान्जी। मैले पनि त सकेसम्म तिमी चाँडै जाऊ भन्ने चाहेकै हो नि।
अब 2 दिन मात्रै त हो नि, धेरै नआत्तिनु के?
कहिले पुगेर मामुलाई भेटाउँ जस्तो भइसक्यो। मामुको धेरै याद आइरहेको छ माइजू, एकदमै धेरै मिस गरिरहेको छु।
आफूले आफैलाई सम्हाल भान्जी। म बहिनीलाई फोन गरेर तिमीले उसलाई सम्झिरहेकी छौ, त्यसैले अब भान्जीलाई गाली नगर्नु, जति सक्दो चाँडो भान्जी लन्डन आउँदैछन् भनेर भनिदिन्छु।
यति भनेपछि त भान्जी तपाईँको मामुको आधी रोग च्वाट्टै निको हुन्छ।
म एकछिन आराम गर्छु है।
हुन्छ भान्जी, जाऊ, केही चाहियो भने भन्नु है।
हस्।
मेरो आफ्नै भान्जी मेरै घरमा काम गर्न बसेको त्यो टुरो हलीसँग बिहे गर्दा मेरो इज्जत कहाँ जान्छ?
कहाँ जान्छ अरे, माटोमै मिल्छ नि।
अनि
झन् त्यत्रो प्लान गरेर गाउँलेहरू सबै भेला पारेर लगेर त्यो रमेश र सीताको बिहे गराउन खोज्या होइन हामीले। तर के गर्नु, टुप्लुक्क भान्जी टुपुल्की दिएर सारा प्लान चौपट भयो। आउन एकछिन मात्र ढिलो भइदिएको भयो नि त्यो रमेशले सीतालाई सिन्दुर हालिसक्थ्यो के।
त्यही भएर त भन्दैछु नि, अब जसरी हुन्छ भान्जीलाई लन्डन पठाउनै पर्छ। त्यसपछि त्यो रमेश र सीताले बिहा नगरिकन धरै छैन, नत्र भने गाउँलेहरूले तिनीहरूलाई एउटै छानामुनि बस्नै दिँदैनन्। कि बिहा गर कि गाउँ छोडेर जा भनेपछि नाका चालले बिहा गर्छ। त्यसपछि त भान्जी फर्केर आए पनि नआए पनि केही फरक पर्दैन।
अनि पर्सिको टिकट भइसक्यो भने होइन र? भान्जी पनि फर्किसक्नु भएको छ, अब हामी ढुक्क हुँदा हुन्छ, आरामले फर्किनुहुन्छ भान्जी।
तर खबरदार, भान्जीले यो कुराको अलिकति पनि भनक पाउनु हुँदैन, नत्र हाम्रो सबै योजना चौपट हुन्छ।
आफ्नो इज्जतको लागि मेरो जिन्दगीसँग खेलवाड गर्ने, मामु बिरामी हुनुहुन्छ भनेर झुट बोलेर मलाई यहाँबाट पठाउन खोज्दैछन्। तर म तपाईँहरूको प्लान सक्सेस हुन दिँदिनँ। मलाई जसरी पनि यहाँबाट निस्किनु छ। मलाई यो पिजडाबाट निस्केर रमेशसँग भेट्नु छ। जसरी हुन्छ रमेशलाई आफ्नो बनाउनु छ। रमेश र मलाई एक हुनबाट तपाईँहरूले रोक्न सक्नुहुन्न मामा माइजू। म कुनै पनि हालतमा तपाईँहरूको यो प्लान सक्सेस हुन दिन्न। हे भगवान, कसरी म यहाँबाट निस्क्यौँ? कसरी रमेशलाई म यहीँ छु, मामा माइजूले मलाई नजरबन्दमा राखेका छन् भनेर खबर पठाउँ? रमेश, म यहीँ छु, तिमीलाई धेरै मिस गरिरहेको छु। मलाई लिन आऊ, मलाई मामा माइजूको कैदबाट भगाएर कतै टाढा लैजाऊ। रमेश।
अनुले सम्झिनु भयो कि क्या हो तँलाई?
है, बिचरा मामु बिरामी भएर तनावमा हुनुहुन्छ होला, के खाएर सम्झिनुहुन्थ्यो?
उसले माया गरेको मान्छे होस् त, जतिसुकै तनाव भए पनि याद त आइहाल्छ नि।
जहाँ गए पनि बिर्सिनु त हुन्न होला है।
हो, तँलाई अनुले नै सम्झिनु भएको हो।
कसरी?
खै तेरो एकिक, अनुको नाम लिने बित्तिकै तेरो एकिक बन्द भयो।
ल हो त, मैले त यादै नगरेको। सीता, अनुले मलाई खुब धेरै सम्झिराख्नु भएको छ जस्तो छ।
बिचरा तँलाई कति धेरै माया गर्नुहुन्थ्यो, नसम्झेर हुन्छ?
अहिलेसम्म त लन्डन पुगिसक्नुभयो होला है।
पुगिसक्नु भयो होला नि।
एकपल्ट घनश्याम बाको घरमा जाउँ न, लन्डन पुगेर फोन गर्नुभएको होला, मेरो बारेमा सोध्नु भएको होला, जाउँ न गएर बुझौँ।
अहिले नै किन जानु पर्यो? एक दुई दिनमा जाउँला नि।
हुन्न हुन्न, यहाँ आफूलाई कस्तो छटपट्टि चलिसक्यो, अब त जसरी नि जाने हो। हिँड्न के, जाउँ न भने।
कस्तो गधा रहेछ, बेकार म अनुको नाम लिएछु। ढोका त लाउन दे।
कहिले मै लाउँछु।
ल हिँड्नुहोस्, हजुरको मायालुको हाल खबर बुझ्न।
हिँड्न त पनि।
तिमीहरू यहाँ किन आएको?
अनु पुग्नु भयो कि भएन भनेर सोध्न आएको।
यतिखेरसम्म पुग्दैनन् त, पुगिसकिन्।
फोन गर्नुभएको थियो तपाईँलाई?
गरेकी थिइन्।
के भन्नुभयो? मामुलाई कस्तो छ रे? मेरो बारेमा सोध्नुभयो कि भएन?
सब ठिक छ अरे, तेरो बारेमा पनि सोधेको थिइन्।
देखिस्, मैले तँलाई भनेको होइन अनुले तँलाई सम्झिराख्नु भएको छ भनेर।
अघि कस्तो एक्कासी हिक्का आयो, अनि त तँलाई अनुले सम्झिनु भएको होला भनेर यसले नाम मात्र के लेखेको थिएँ, हिकिक त ठ्याक्कै रोकियो। त्यही भएर पुग्नु भयो कि भएन भनेर सोध्न आएको। साँच्ची के भन्नुभयो मलाई?
के भन्नु नि त्यसलाई, अब मलाई बिर्सिदिए भन्नु, म फर्केर आउँदिनँ भने। मैले त्योसँग माया गरेर गल्ती गरेँ, बाबा मम्मीको मन दुखाएँ, अब यही लन्डनको केटासँग बिहा गरेर बस्छु भने।
केही छैन, अनु खुसी हुनुहोस्, उहाँको आँखामा कहिले पनि आँसु नआओस्, यति भए पुग्छ मलाई। अब फेरि अनुले फोन गर्नुभयो भने रमेशले तपाईँलाई खुसी हुनु भनेको छ, आफ्नो बाबा मामुको मन कहिले पनि नदुखाउनु भनेको छ भनिदिनु न है। जाउँ सीता।
यिनीहरूलाई यहाँ किन राखेको?
मेरो सुरक्षाको लागि राखेको नि, काल जमाना ठिक छैन, यसले घर छोडेर गइहाल्यो, को कतिखेर दुश्मन हुन्छ थाहा नै हुँदैन, त्यही भएर राखेको नि।
केसरी आमा कहाँ जानुभयो? एकचोटि भेट्न पाए हुन्थ्यो।
अनि किन भेट्नु पऱ्यो तँलाई? भेटेर के गर्छस् तैँले?
यसै आएको बेलामा भेटेर जाऊँ भनेर नि। केसरी आमा,
किन बोला कि अहिले त्यो घरमा छैन, बजार गएकी छ।
ऊ त्यही हुनुहुँदो रहेछ त।
तिनीहरू फेरि यहाँ किन आएका?
घनश्याम बाले त तपाईँ बजार जानुभएको छ भन्दै हुनुहुन्थ्यो त, घरमै हुनुहुँदो रहेछ त।
कतिखेर आएछ मैले थाहा नै पाइनँ नि।
अनु पुग्नु भयो कि भएन भनेर सोध्न आएका थियौँ।
त्यति टाढाको देशमा तिमीहरूले भन्ने बित्तिकै छिट्टै पुगिन्छ? छैन पुग्नु भएको।
कस्तो नपुग्ने नि, पुगिसकिन् भान्जी, मलाई फोन आएको थियो बुझिस्।
ए, फोन गर्नुभएको थियो, पुगिसक्नु भयो अरे, राम्रै भयो नि त।
भेट्यौ होइन केसरी आमालाई? अब जा।
झन्डै कुरा बिग्रेको नि।
त्यही भएर त जान्ने भएर बिचमा पक्क बोल्नुहुन्न भने नि।
अनि मलाई के थाहा त तपाईँले पुगिसक्नु भयो भन्नुभएको थियो भनेर।
अब त थाहा पाइस् होइन?
थाहा पाएँ।
ए केटा, तिमीहरू अलिकति चनाखो भएर बस्ने, जो आए पनि यो आँगनमा पाइला टेक्नु दिने होइन।
हस् साहुजी।
तँ चाहिँ नि भान्जीसँग गएर बस, टोइलेट जानु बाहेक भान्जी ढोकाबाट बाहिर आउनु भएन।
घनश्याम बाले किन झुट बोल्नुभयो?
के झुट बोल्नुभयो?
केसरी आमा घरमा हुँदा हुँदै किन बजार जानुभएको छ भन्नुभएको?
अनि आएको देखिनँ भन्नु भएन त।
घनश्याम बा त घरमै हुनुहुन्थ्यो त, घरमा भएको मान्छेले आएको गएको देख्थेन? तैँले याद गरिस्?
ती दुईजना हामीसँग बोल्दाखेरि डराए जस्तो हडबडाए जस्तो देखिन्थे। फेरि बिना काम ती दुईटा केटालाई हातमा लाठो थमाएर किन चौकीदारी गर्न लगाएका होलान्?
अहिले भन्नु खोजेको के हो?
घनश्याम बाले अनु लन्डन पुगिसके भन्नुभयो, फेरि केसरी आमा आएर पुगेकी छैनन् भन्नुहुन्थ्यो। उहाँहरू दुईजनाको कुरा एकावसमा बाजिरहेको थियो। रमेश, मलाई त उहाँहरूको हावा हेर्दाखेरि नि केही न केही कुरा लुकाइराख्नु भएको छ जस्तो लागिरहेको छ। केही न केही त गडबड छ।
तैँले ठिक भनिस्, हामीलाई आँगनमासम्म आउन दिएनन्। तैँले केसरी आमालाई बोलाउँदा घनश्याममा कस्तो डराएका थिए। कतै तिनीहरूले अनुलाई केही त गरेनन्?
भन्न सकिन्न, तर त्यो घरमा केही न केही रहस्य त अवश्य लुकेको छ।
कसरी पत्ता लगाउने त? यदि अनु त्यही घरमा रहेछन् र तिनीहरूले केही गरेका रहेछन् भने म तिनीहरू कसैलाई छोड्दिनँ। सीता, त यहीँ बसिराख, मैले त्यो घरमा गएर भित्र छिरेर के रहेछ हेरेर आउँछु।
मूर्ख रिस नगर, देखिनस् ती केटाहरूले लाठो बोकेर बसेका? तँलाई तिनीहरूले त्यत्तिकै छोड्छन् जस्तो लाग्छ?
त्यो मुलाहरूलाई त म काराकुरुक बनाइदिन्छु।
यो मूर्ख बन्ने बेला होइन, बुद्धिले काम गर्ने समय हो। हामीले एकदमै चलाखीको साथ घनश्याम बाहरूले के चाल चलिरहेको छन् पत्ता लगाउनुपर्छ।
तर कसरी पत्ता लगाउने त?
मसँग अनुको नम्बर छ, पहिला काइला दाइकोमा गएर मोबाइलमा आएर अनुलाई फोन गरौँ।
हुन्छ, जाऊँ न त।
हिँड। काइला दाइ, एकचोटि तपाईँको फोन दिनु न
कसलाई गर्ने हो?
साथीलाई।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
के भयो?
स्विच अफ रहेछ।
पक्कै पनि अनु फर्किसक्नुभयो होला।
हवस् दाइ, धन्यवाद।
हस्।
अनु फर्किनु भएको हो भने घनश्याम बाहरू किन अनौठो हरकत गरिराख्नु भएको छ? किन हामीलाई उनीहरूको आँगनमा पाइलासम्म टेक्न नदिकन निकाले?
ए, त्यस्तो केही होइन होला के, जे पाए त्यही नसोच त। जे भए पनि अनु तिनीहरूको आफ्नै भान्जी हो, खुब धेरै माया गर्थे। ढुक्क हो, अनु फर्किसक्नुभयो। फोकटमा टाउको नदुखा त। हिँड।
कहाँ जान लाग्नुभएको?
टोयलेट लाग्यो, टोयलेट जान्छु।
टोयलेट लाग्यो? होइन, आज तपाईँलाई कति धेरै टोयलेट लागिरह, यसरी टोयलेट धेरै लाग्नु त त्यो राम्रो लक्षण होइन नि।
किन राम्रो लक्षण होइन? के खराबी छ यसमा?
त्यो आन्द्राभित्र खराबी भए हुनसक्छ।
हुनसक्छ माइजू, एकपल्ट जचाउन जानुपर्छ जस्तो छ।
यहाँ राम्रो अस्पताल त छैन, बरु उतै लन्डनमा गएर जचाउनु होला नि है।
मलाई अहिले नै कस्तो गाह्रो भइरहेको छ, एकपल्ट यहीँको स्वास्थ्य चौकीमा भए पनि गएर देखाउन।
ए भान्जी, यहाँको डाक्टरले राम्रोसँग जाँच्दैन के, खालि औषधि दिने मात्रै काम गर्छ।
त्यही पनि मनलाई सन्तोक हुन्थ्यो, जाने बेलामा त एकचोटि जचाएर जानै पर्छ। बरु तपाईँको घरमा काम होला, म गएर जचाएर आउँछु।
हुन्न हुन्न, एक्लै जाने त कुरै हुन्न। तपाईँ एकछिन बस्दै गर्नु, म मामासँग सल्लाह गरेर आउँछु है। सुन्नु न, भान्जी त स्वास्थ्य चौकी पो जान्छु भन्दैछिन् त।
किन?
खै पिसाब धेरै आएको आइ भयो रे, केही खराबी हो कि भनेर रे।
ए, नचाहिने कुरा। जाडोमा पिसाब धेरै आउनु कुन ठुलो कुरा हो? चिसो कारणले धेरै आएको होला भन्नुहोस्।
त्यही त हो, टोयलेट जानु लाग्नु भएको थियो, नजानुहोस् भान्जी, धेरै टोयलेट जानु राम्रो लक्षण होइन भन्दै झन् डराएर उसो भए जचाउनु जान्छु माइजू पो भन्नु थाल्नुभयो त।
तँलाई चाहिँ किन जान्ने भएर यो राम्रो लक्षण होइन भन्नु पर्यो नि।
अनि तपाईँ आफैले भने होइन त, भान्जीलाई धेरै बाहिर जानु नदिनु भनेर।
ए बाबा, टोयलेट पनि जानु नदिएर हुन्छ त भने? झन् हामीले रोकटोक गरे जस्तो हुँदैन? के भन्ने यसलाई? ए के भयो भने भान्जी?
मलाई धेरै पिसाब लाग्ने समस्या भइरहेको छ, एकचोटि स्वास्थ्य चौकी गएर जचाउँ कि भनेको।
जाडो महिनामा धेरै पिसाब लाग्नु भने त स्वाभाविकै हो नि। गर्मीमा पो हाम्रो शरीरको पानी पसिनाबाट निस्किन्छ र पिसाब कम लाग्छ।
पेटमा पनि समस्या भइरहेको छ, एकचोटि जचाउन पाए ढुक्क हुन्थ्यो।
त्यस्तो तिमीलाई केही पनि भएको छैन, यो सब तिम्रो भ्रम मात्रै हो। जाऊ एकचोटि राम्रोसँग टोयलेट बसेर आऊ, सब ठिक हुन्छ। जाऊ न।
अनु यहीँ हुनुहुन्छ त? घनश्याम बाबाहरूले किन हामीसँग झुट बोल्नुभयो?
सायद अनुलाई हामीसँग भेट्न मन नभएर हो कि?
होइन होला, यदि उहाँलाई हामीसँग भेट्न मन नलागेको भए त्यसरी एयरपोर्टबाट भागेर आउनु हुँदैन थियो। पक्कै पनि घनश्याम बाबाहरूले उहाँलाई नजरबन्दमा राखेको हुनुपर्छ।
भान्जी भएन?
हुँदैछ।
ए ल ल।
तपाईँ पनि जानुहुने हो? अनि किन मेरो पछि लागिराख्नु भएको छ? अब म यो घरमा राम्रोसँग टोयलेट पनि बस्न नपाउने हो?
त्यस्तो होइन भान्जी, तिमीलाई गाह्रो भइरहेछ भन्दै थियो, त्यो भएर माइजूले सोधे कि हामीलाई हाम्रो भान्जीको चिन्ता लाग्छ के।
बो, धेरै लिइसक्नुभयो तपाईँहरूले मेरो चिन्ता, अब लिनु पर्दैन।
आज र भोलि 2 दिन थाम्न पाए पर्सि त भान्जी गइहाल्छिन्, अनि टन्टै साफ हुन्थ्यो। हेर जाऊ भित्र। ए कोही आउला, राम्रोसँग हेर।
सीता, अनु समस्यामा हुनुहुन्छ। घनश्याम बाबाहरूले अनुलाई जबरजस्ती राखेका हुन्। हेर जाउँ, अहिले गएर पुलिस बोलाएर लिएर आउँ।
हामीलाई सबै कुरा राम्रोसँग थाहा छैन, यत्तिकै पुलिस बोलाएर हुँदैन। हामीसँग केही तथ्य प्रमाण पनि त छैन।
त्यसो भए के गर्ने त?
कसरी हुन्छ? एकचोटि अनुसँग भेटेर कुरा गर्न पायो भने सबै कुरा छर्लङ्ग हुन्थ्यो।
कसरी भेट्ने त? देखिनुहोस् त्यहाँ घनश्याम बाबाका गुन्डाहरू।
मसँग एउटा उपाय छ।
कस्तो उपाय?
तँ अहिले ती केटाहरूको अगाडि जा, तिनीहरूलाई जिस्का, तिनीहरूलाई तँलाई लखेट्न बाध्य बना। जब तिनीहरूले तँलाई लखेट्न थाल्छन् नि, अनि म घरभित्र बसेर अनुलाई भेटिहाल्छु।
तर घनश्याम बाबाहरूले देखे पनि जे पनि गर्न सक्छन् नि।
यति नगरिकन अनुलाई यिनीहरूले किन यसरी राखेका हुन् केही पनि थाहा हुँदैन। के गर्ने भन् त?
होइन, अनुसँग त जसरी पनि भेट्नुपर्छ। ठिक छ, म तैँले भने जस्तो गर्न तयार छु।
अनुको कोठा ऊ त्यो बार्दली छेउको झ्याल भएको कोठा भनेको होइनस्?
हो, यहाँ ढोकाबाट छिर्ने बित्तिकै दायाँपट्टिको कोठा चाहिँ घनश्याम बाबाको कोठा हो। त सरासर भड्याङबाट माथि गइस् भने देब्रेपट्टिको ढोका छ, त्यहीबाट छिर्नुपर्छ अनुको कोठामा।
त्यसो भए जा, यिनीहरूलाई यहाँबाट निकाल। म जसरी हुन्छ अनुलाई भेटेर आउँछु।
बिस्तारै जा है, फेरि तिनीहरूले थाहा पायो भने तँलाई जे पनि गर्न सक्छन्।
तँ छस् त मलाई बचाउने, जबसम्म त मसँग छस् मलाई कसैले केही गर्न सक्दैन। ल म यहाँबाट जान्छु।
घनश्याम बाका चम्चाहरू।
के भनिस्?
ए के भनिस्? खेल्छस्?
रुक्क यहाँबाट जा, नत्र करङ खुस्केला।
छोएर त हेर, दुइटैको लादी निकाल्न सकिनँ भने मेरो नाम रमेश होइन।
साले यहाँबाट खुरुक्क जान्छस् कि यसले हानौ?
तिमीहरू दुइटै आइज, म दुइटैलाई कुटिदिन्छु।
हो खोज्या तैँले?
हो निउ
हो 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 हो, आइज आइज।
अनु,
सीता,
यो सब के हो? घनश्याम बाबाले तपाईँ त यहाँबाट गइसक्नुभयो भन्नुभएको थियो, फेरि तपाईँ यहीँ हुनुहुन्छ। तल दुईजना केटा पनि राखेका छन्।
मलाई झुट बोलेर जबरजस्ती लन्डन फर्काउन लाग्नु भएको छ। मेरो मोबाइल पनि खोसेर राख्नु भएको छ। सीता, कसरी हुन्छ रमेश र मलाई एक हुन नदिनलाई मामा माइजूले यो सब चाल रच्नु भएको। मैले सबै कुरा थाहा पाइसकेँ।
तपाईँ यहाँबाट निस्किन चाहनुहुन्छ?
कति कोसिस गरेँ तर निस्किन सकेको छुइनँ। मेरो पर्सिको फ्लाइट छ भनेका छन्, तर मलाई रमेशलाई छोडेर जान मन छैन।
त्यसो भए हिँड्नु, जाउँ यहाँबाट।
तर तल
रमेशले तिनीहरूलाई झुक्काएर बाहिर लगेको छ, बरु छिटो गइहालौँ।
हुन्छ, जाउँ।
आइज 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 सालेहरू, मारिदिन्छु। आइज आइज आइज
बौला यो हिँड अहिले, फेरि हामीलाई घरमा घनश्याम साहुले देखेनन् भने मार्छन्।
आइज आइज, कहाँ भाग्छस्? आइज आइज सालेहरू, आइज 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 सालेहरू। यतिखेरसम्म त सीता निस्क्यो होला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
त्यो सालेले कुदाउनु कुदायो।
मैले भेटे भए त्यसको करङ नै भाँचिदिन्थेँ।
भाँच्तिस झन् त्यसैले ढुङ्गाले हानेर हाम्रो टाउको फुटालिदियो।
अब आओस् न मात्र, मैले जानेछु।
सीता अझै बाहिर निस्केकी छैन कि क्या हो? फेरि तिनीहरूको अगाडि जानुपर्ने भयो। अनु,
चुप भएर घर हिँड।
सीता, मामा माइजूहरूले आफ्नो इगोको कारणले गर्दाखेरि मलाई जबरजस्ती लन्डन फर्काउन लागेका रहेछन्।
तपाईँले कसरी थाहा पाउनुभयो? घनश्याम बाबाले त तपाईँको मामु सिकिस्त बिरामी हुनुभयो भनेर तपाईँ फर्किसक्नुभयो भन्नुभएको थियो।
उहाँहरूले झुट बोल्नु भएको, मामु ठिक हुनुहुन्छ। मामुले मामालाई फोनमा मेरो छोरी रमेशसँग खुसी हुन्छ भने रमेशसँगै बिहे गरोस् भन्नुभएको रहेछ। तर मामा माइजूले आफ्नै घरमा काम गर्न बसेको अलीसँग मैले बिहे गरेँ भने उहाँहरूको इज्जत जान्छ भनेर मलाई जबरजस्ती लन्डन पठाउन खोज्नु भएको रहेछ। म फर्केपछि गाउँले लगाएर तपाईँहरूको फेरि जबरजस्ती बिहे गराइदिने अनि तपाईँहरूको बिहे भइसकेपछि म चुप लाग्छु भन्ने योजना रहेछ उहाँहरूको।
तर यो सब तपाईँले कसरी थाहा पाउनुभयो?
मैले उहाँहरूले कुरा गरेको सुनेको थिएँ। रमेश, म अब तिमीलाई छोडेर कहीँ पनि जाँदिनँ, मलाई तिमीसँगै राख। मामुले पनि मेरो खुसी हेर्नु भएको छ। जब मामु बाबाले नै मेरो खुसी हेर्नु भएको छ भने मामा माइजूलाई कुनै अधिकार छैन तिमीलाई र मलाई रोक्नलाई।
तपाईँ ढुक्क हुनुहोस्। अब स्वयं भगवान नै आउनुभएछ भने पनि तपाईँ र मलाई एक हुनुबाट कसैले रोक्न सक्दैनन्।
जगत, घर हिँड।
कसको घर?
कसको घर हुनु नि? तपाईँको।
कहाँ छ मेरो घर? अबबाट म तिमीहरूको लागि मरेँ भनेको होइन, मेरो भागको अंश पनि त्यही अलक्षिणी सीतालाई दिन्छु भनेको होइन। जाऊ गएर मेरो क्रिया गराऊ।
बढी नबोल, बुढो हुन लागिसकेस्, कहिले आउँछ तेरो बुद्धि? किन हामीलाई दुःख दिन लागि पारेछस्?
तपाईँको घरमा आएको छु, तपाईँसँग खान मागेको छु, बरु यसले पालेको छ मलाई। बाटोमा लडेको मान्छेलाई यसले घरमा ल्याएर उसको खाटमा सुतायो, तातो एकास भात खान दियो। तपाईँहरूको लागि मरेको मान्छेलाई यसले बचाइरहेको छ। आजबाट मेरो बाउ आमा बहिनी जे भने पनि यही हो।
तपाईँले मलाई आफ्नो सोच्नुहुन्छ भने घर जानु दाइ। बिचरा उहाँहरू तपाईँको कारणले निकै दुखी हुनुहुन्छ।
यिनीहरूले मलाई घरबाट निकालेको हुन्। मलाई निकालेको त्यो घरमा म फेरि पाइला टेक्न जान्छु?
त्यसो नभन्नु दाइ, आफूलाई जन्म दिने बाबुआमाको मन कहिले पनि दुखाउनु हुँदैन।
मलाई धेरै नपढा, बरु सिधै भन मेरो घरमा नबस भनेर। मलाई कसैको घरमा बस्नु पनि छैन। साला एक्लो ज्यानो जहाँ गएर पनि बस्न सक्छु।
जगत, जगत,
कति बोलाइराख्या? जानु गएर काँधमा हालेर लिएर आउनु।
जगत दाजु अब खसी गरी पनि नसुतेला जस्तो छ।
के भयो? खै जगत? जडिया कहाँ जान्छ? गयो नि रक्सी धोक्न।
घर आउन मानेन?
मलाई निकालेको घरमा म पाइला टेक्दिनँ, गएर क्रिया गरे हुन्छ भन्दै थियो।
अरे भगवान, कस्तो दुःख दियो यो छोराले पनि।
हामीले ऊ जुनीमा हाम्रो आमा बाउलाई धेरै दुःख दिएका रहेछौँ रमा, त्यही भएर यो जुनीमा हामीलाई हाम्रो छोराले दुःख दिइरहेको छ।
अब दाइ कसै गरे पनि सुध्रिनेवाला छैन, सडिसक्यो दाइको दिमाग।
जबसम्म बुहारीको गहना बेचेको पैसा छ तबसम्म त्यो यसरी नै बरालिएर हिँड्छ, जब पैसा सकिन्छ अनि घर नुरुक्क फर्केर आउँछ।
त्यसको पैसा सकुन्जेलसम्म त्यो आफै सकिन बेर छैन।
छ्या, के बोलेको, अशुभ नबोल्नु त।
बाले ठिक भन्नुभयो, यस्तै ताल भयो भने दाइ धेरै दिन बाँच्दैन।
ठिक्क मुर्दा रक्सी खाएर बाटोमा लडिरहेको छ। यस्तो मान्छे त किन बाँच्नु, मर्नु नि बरु, धरतीलाई भार मात्रै। ल, यसको मुखबाट त रगत पो बगिरहेको छ, साँच्चीकै मर्छ कि क्या हो? हे भगवान, गल्ती बोलेछु क्षमा पाऊ। यसलाई यहाँ यत्तिकै छोड्यो भने त मर्छ यो।
पाउँदैन है पाउँदैन, हामी जस्तो च्याङ्बा पाउँदैन, बैस र जोबन गए जलमै च्याङ, त्यो जोबन फर्केर आउँदैन।
ए घिसिङ,
लासो
त्यो जगते त बाटोमा रक्सी खाएर लडेर रगतै छादिरहेको छ।
छादोस्, छादेर मरे पनि हुन्छ।
छ्या, के बोलेको होला? मैले पनि बाटोमा लडेको देखेर मरे नि हुन्थ्यो भनेर भनेको थिएँ, तर रगत छादिरहेको देखेर त्यसको माया लाग्यो। जाउँ न घिसिङ, गएर त्यसको बाआमालाई खबर गरिदेऊ, नत्र मर्छ त्यो।
के हो, खुब माया लागिरहेछ त आज तँलाई त्यो जगतेको?
बाटोमा मर्न लागेको कुकुर देख्यो भने त माया लाग्छ, त्यो त मान्छे हो।
धेरै माया नदेखाए तेरो बुबुलाई।
के भनिस्? भुपू भएर होइन, मान्छे भएर त्यसो भनेकी हुँ। त्यसको ठाउँमा जोसुकै भए पनि मानवताको नाताले सहयोग गर्नु पर्थ्यो, बुझिस्?
बुझे बुझे, केही भन्नुहुन्न, खाउला जस्तो गर्छे। उहाँ बाटोमा तिम्रो दाइले रक्सी खाएर रगत छादिरहेछ रे, छिटो गएर स्वास्थ्य चौकी लिएर जा, नत्र मर्ला।
बा, आमा,
है
दाइ बाटोमा रगत छादेर बसिरहेछ अरे।
मेरो बुढीले पानी लिएर आउँदा देखेको रे, छिटो गएर तपाईँहरूलाई खबर गर्नु भनेर भनेको भएर भन्न आएको।
डाक्टरले अब पनि रगत छाद्यो भने गाह्रो हुन्छ भनेको थियो।
अब त्यो बाँच्दैन, मर्छ त्यो।
हे भगवान, एउटा भएको छोरो पनि नरानी भयो।
अब यहीँ बसेर गन्थन गर्ने कि छिटो गएर उपचार गर्ने?
अब हामीले मात्र लान सक्दैन होला, तैँले पनि सहयोग गर्दैन घिसिङ।
अब यस्तो बेलामा कसरी न्याय भन्ने? ल हिँड्नु।
जाउँ।
के छ दाइ यो?
उठाऊ।
ल भान्जी त हुनुहुन्न त, कहाँ जानुभएछ? टोयलेट जानुभएको हो कि? गएको पनि देखिनँ। भान्जी त माथि कोठामा हुनुहुन्न त, बाहिर जानुभयो र?
मलाई के थाहा त, म भर्खर आएर खाना खान थालेँ होइन, टोइलेट गइनु होला, जा त गएर आइज।
भान्जी
टोइलेटमा कोही छैन।
के भन्छ यो? भान्जी बाहिर निस्किनु भएको छैन?
निस्किनु भएको छैन।
अनि माथि कोठामा पनि हुनुहुन्न त? भान्जी त बाहिर निस्किनु भएको छैन रे।
त्यसमा कोठीमा होला नि त।
ए बाबा, कोठामा भए म खोज्दै हिँड्थेँ।
के भन्छु यो? ल हेर त भान्जीको कोठामा बाहिर निस्केको छैन मान्छे, यहाँ पनि छैन। कोठा कोठै कसरी गायब भयो? ओइ भान्जी पक्का बाहिर निक्लेको छैन नि?
खै हजुर, हामीले त देखेनौँ।
होइन कस्तो देखेन हौ? तिमीहरू निधाएर बसेको थियौ क्या?
अघि रमेश आएको थियो, हामीलाई ढुङ्गाले हान्न खोज्यो, हामीले लखेटेर परसम्म पुर्यायौँ।
कहाँ परसम्म पुर्यायो?
त्यो तल जङ्गलको बाटोसम्म।
दुवैजना मिलेर लखट्यौ। तिमीहरूलाई मैले एकछिन पनि आँखा झिमिक्क नगर भने होइन? खै कहाँ छ त्यो रमेशे? तिमीहरूले त्यसलाई के गर्यौ?
भेटाउनै सकेनौँ। त्यो फुत्तै बाटोमाथि चढेर झन् धेरै ढुङ्गा हान्न थाल्यो। त्यसपछि हामी आफ्नो ज्यान बचाएर भागेर आयौँ।
ठिक्क नालायकहरू, तिमीहरू यत्रो भुस्ती भएर त्यो जाओ एउटा रमेशलाई केही गर्न सकेनौ?
मलाई लाग्छ यो सब तिनीहरूको चाल थियो। पहिले त्यो रमेशले यहाँ आएर यिनीहरूलाई उक्साए, यिनीहरूलाई बाहिर लगे, अनि आएर हाम्रो भान्जीलाई भगाए।
तर भान्जी यहीँ छिन् भनेर तिनीहरूले कसरी थाहा पाए?
मलाई लाग्छ पक्कै तिनीहरूले हाम्रो चियो गरिरहेको हुनुपर्छ।
म कुनै पनि हालतमा त्यो गौँवारसँग मेरो भान्जीको बिहा हुन दिन्न। त्यसको लागि चाहे म मर्नु परोस्, चाहे कसैलाई मार्नु परोस्, मलाई मेरी भान्जी कुनै पनि हालतमा चाहिन्छ। जाओ, जहाँबाट भए पनि खोजेर ल्याऊ। म तिमीहरूलाई 50-50 हजार दिन्छु।
कतै खोज्न जानु पर्दैन, पक्कै पनि त्यो सीताले हाम्रै भान्जीलाई आफ्नो घर लगेकी हुनुपर्छ।
जाओ, गएर त्यो रमेशको हात खुट्टा भाँचेर भान्जीलाई घिसारेर ल्याऊ। अझै काठमाडौँ लैजानुपर्छ। म तिमीलाई अब एकछिन पनि यहाँ राख्न चाहन्न।
हस्।
ढोका खोल,
ढोका खोल्छौ कि यसैले भानेर फुटाइदिउँ?
खोल्लान जस्तो छैन, फोडिदिउँ।
खै कहाँ लुकाएकी छस् घनश्याम साहुको भान्जीलाई?
मैले कसैलाई लुकाएको छैन।
बढी बोल्छस्।
हिँड।
कोही पनि छैन नि त।
पक्कै पनि त्यही सीतैले लुकाएको हुनुपर्छ। हिट।
राम्रो मुखले सोध्दैछु, भन्, रमेश र घनश्याम साहुको भान्जीलाई कहाँ लुकाएर राखेकी छेस्?
मैले कसैलाई लुकाएको छैन।
त्यसो भए भन्, रमेश कहाँ छ?
त्यसको पनि मैले ठेक्का लिएको छैन।
अझ बाठी हुन्छेस्?
खबरदार, छोइस भने काटिदिन्छु। न मलाई रमेशको बारेमा थाहा छ, न त अनुको बारेमा थाहा छ। मलाई यसरी बिना कारण दुःख दियो भने नि म तिमीहरू दुवैजनालाई मुला काटे जस्तो काटिदिन्छु। खुरुक्कै यहाँबाट गइहाल। घनश्याम बाहरूले अनुलाई कोठामा नदेखिसकेपछि तुरुन्तै यहाँ आउँछन्। त्यसैले अब तपाईँहरू यहाँ बसिराख्नु सुरक्षित हुँदैन।
आएर के भयो त? खुब अनुको मामु अनुको पिरले बिरामी भएर अस्पतालमा हुनुहुन्छ भनेर झुट बोलेका होइनन्? अझ अनुलाई लन्डन पठाएर जबरजस्ती तेरो र मेरो बिहे गराइदिन षड्यन्त्र गरिरहेका रहेछन्। तिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, बुझिस्?
यो समय भनेको जोसले होइन, होसले काम गर्ने समय हो। घनश्याम बाहरू आफ्नो इज्जतको लागि जे पनि गर्न सक्ने अवस्थामा पुगेका छन्। आफ्नो अहङ्कारको लागि पैसा तिरेर त्यत्रो गुन्डा पाल्न सक्ने मान्छेले जे पनि गराउन सक्छन्। रमेश, त्यसैले तिमीहरूले केही समयको लागि कतै गएर लुक्नुपर्छ।
हामीले के गल्ती गरेका छौँ र लुक्ने? म कसैसँग पनि डराउँदिनँ।
होइन रमेश, रिस अन्धो हुन्छ। रिसाएको मान्छेले केही पनि देख्दैन, केही पनि सोच्दैन। त्यसै पनि मामा माइजूको मनमा म प्रति अलिकति पनि माया छैन। छ त बस अहङ्कार र घमण्ड। उहाँहरू कसै गरी नि तिम्रो र मेरो मिलन हुन दिने पक्षमा हुनुहुन्न। त्यसैले सीताले भन्नुभएको ठिक हो, हामी केही समयको लागि लुकेर बस्नै पर्छ।
तर कहाँ गएर लुक्ने?
जहाँसुकै जाँदा हुन्छ, तर यो गाउँमा बस्नु हुँदैन। तिमीहरू 2-4 दिन हरायो भने घनश्याम बाहरू आफै सेलाउनेछन्। त्यसपछि तिमीहरू सँगै बसिसकेका छौ भनेर केही पनि गर्ने छैनन्। त्यसैले अब तिमीहरूले तुरुन्तै यो गाउँ छोडेर जानुपर्छ। यो तपाईँहरूलाई बाटो खर्च। मलाई विश्वास छ रमेशले तपाईँलाई जहाँ लिएर गए पनि भोको चाहिँ भनी राख्ने छैन।
हामीलाई नदेखेपछि फेरि तँलाई नराम्रो गर्लान् नि। के गरे हाम्रो कारणले तँलाई दुःख दियो भने?
त्यसै अरूलाई दुःख दिन पाइन्छ? त चिन्ता नलिई, मलाई कसैले केही गर्न सक्दैन। अब अलिकति पनि ढिला भयो भने घनश्याम बाहरू आइपुग्नुहुन्छ। तपाईँहरू जानु अब, जा छिटो। म आज निकै खुसी छु। मेरो प्यारो साथीले आफ्नो खुसी, आफ्नो माया फिर्ता पायो। कुनै पनि माया गर्ने जोडीले कहिले छुट्टिनु नपरोस्। म तँलाई तेरो खुसी जिम्मा लाएर पठाउँदैछु, सम्हालेर राख्नु।
त चिन्ता नलि, हामी छिट्टै यही गाउँमा फर्किन्छौँ। मलाई यही गाउँमा घनश्याम बा र केसरी आमालाई देखाएर अनुसँग बिहे गर्नु मन छ।
र म मेरो इच्छा जसरी भए पनि पुरा गरेरै छाड्छु।
जाऊ अब।
जाउँ।
साँच्ची अहिले तिनीहरू कहाँ पुगे होलान्?
अझै कति हिँड्नुपर्ने हो? हामी जान चाहिँ कहाँ लागेका हौँ?
नयाँ गन्तव्यको सुरुवात गर्न लागेका छौँ। अलिअलि दुःख त सहनै पर्यो नि। कि मसँग आएर गल्ती गरे जस्तो त लागेको छैन नि?
तिमीसँग जिन्दगी बिताउँछु भनेर सबै कुरा त्यागेर हिँडेको मान्छे हो। अलिअलि त के, जस्तो सुकै दुःख आइपरे पनि भोग्न तयार छु। ल हिँड, तिमी जहाँ लान्छौ म त्यहीँ जान तयार छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.